भनिन्छ, सत्संगति दुर्लभ संसारा, निमिष दण्ड भरी एक हुँ बारा। यो संसारमा सत्संगति प्राप्त गर्नु, श्री राम कथाको प्राप्त गर्नु, दिव्य अनुष्ठान यज्ञ प्राप्त गर्नु अत्यन्त दुर्लभ छ। र यदि त्यो निमिष दण्डभरि एक औँ बारा यानि कि आँखाको परेला झिम्काए बराबर मात्रै पनि हजुरलाई जीवनमा प्राप्त हुन्छ भने त्यही समय धन्यको समय हो। स्वयं शिवजी भन्नुहुन्छ, धन्य समय सोई जब सत्सङ्गा। त्यही समय धन्य छ, त्यही राष्ट्र धन्य छ, त्यही देश धन्य छ, त्यही व्यक्ति धन्य छ जसले श्री राम कथाको श्रवण गरेका छन्, श्री राम कथाको रसपान गरेका छन्। किन? किनकि राम कथा यस्तो छ जसले हाम्रो जीवनमा मार्ग निर्देशक बनेर सुमार्गमा डोराउनेवाला नै श्री रामको चरित्र हो। यो हाम्रो मन अत्यन्त चञ्चल छ र यो चञ्चल मनलाई एकत्रित गराएर शान्त बनाएर यदि भगवानको चरणारविन्दमा लगाउँछ भने त्यो साक्षात् श्री राम कथा नै हो, श्री राम चरित्र मानस नै हो। कठो उपनिषदमा भनिएको छ, आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च। कठो उपनिषदमा भनिएको छ कि यो शरीर रथ हो र यो शरीर रूपी रथको रथी भनेको, चलाउनेवाला भनेको हाम्रो आत्मा हो। परन्तु आज हामी हाम्रो मनको वशमा रहेर मनलाई नै रथी बनाइरहेका छौँ, मनलाई नै स्वामी बनाइरहेका छौँ। सन्तजनहरू भन्नुहुन्छ, जुन मनुष्यले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ वास्तवमा त्यही नै एक महान व्यक्ति हो। अतः मनको वशमा नरहेर जसले आफ्नो मनलाई भगवानको चरणारविन्दमा समर्पित गर्छ त्यही भक्त नै शुद्ध हुन्छ, बुद्ध हुन्छ र पवित्र हुन्छ। अतः मनको स्वामी होइन, मनलाई नै दास बनाएर हिँड्नेवाला व्यक्तिले नै जीवनमा सफल प्राप्त गर्दछ र जीवनको दिशालाई निर्धारित गर्दछ। अतः हाम्रो शास्त्रहरूले हामीलाई बार बार झकझकाउने प्रयास गरेको छ कि आन्तरिकबाट नै मनलाई मित्र बनाउनुहोस्, मनलाई शत्रु नबनाउनुहोस्। पतञ्जलि योग सूत्रमा पनि भनिएको छ, योगश्चित्तवृत्ति निरोधः। योग भनेको के हो त? योग यानि मनको वृत्तिहरूलाई निरोध गर्नु, यानि कि शान्त गर्नु। मनको वृत्तिहरूमा अनेक वासनाहरू उठिरहन्छन्, क्रोध, मोह, ईर्ष्या, ती सबैलाई शान्त गराउनु नै वास्तवमा योग हो। यदि योग भयो भने के हुन्छ त? फेरि अर्को सूत्रमा भन्नुहुन्छ, तदा द्रष्टु स्वरूपे अवस्थानम। जब आफ्नो मनको वृत्तिहरूलाई शान्त गर्छ अनि मात्रै आफ्नो वास्तविक स्वरूपको दर्शन गर्न सक्दछ। तदा द्रष्टु स्वरूपे अवस्थानम। त्यसैले त प्यारे श्रद्धालु भक्तजनहरू, आफ्नो स्वको पहिचान गर्न, आफ्नो आत्मा बोध गर्नु नै मनुष्य जीवनको लक्ष्य हो। मनुष्य जीवन केवल भोगको लागि मात्रै प्राप्त भएको होइन, अपितु मनुष्य जीवन त योगको लागि प्राप्त भएको हो। त्यसैले यो मनुष्य जीवनमा रहेर केवल भोग मात्रै नगरौँ, केवल विषय वासनामा मात्र लिप्त नहौँ। यसलाई हामीले हाम्रो जीवनलाई सार्थक बनाउनको लागि साधनामय भएर आध्यात्मिक सूत्रसँग जोड्यौँ अनि मात्रै हाम्रो जीवन सफल हुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, आयुर्वेदमा स्वस्थ व्यक्ति कसलाई भनिएको छ? भनिएको छ समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेति इन्द्रियमना स्वस्थ इत्यभिधीयते। भनेको छ समाग्निश्च समधातु मलक्रिया, जसको आफ्नो शरीर पनि शरीर ठिक स्थानमा छ र विशेष गरेर जसको मन ठिक स्थानमा छ, जसले स्वको पहिचान गरेको छ, आफूले आफूलाई चिनेको छ, त्यही व्यक्ति नै स्वस्थ व्यक्ति हो। जो व्यक्ति अध्यात्मसँग जोडिएको छ त्यही व्यक्ति नै वास्तविकमा समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेति इन्द्रिय मना स्वस्थ इत्याविधीयते। त्यसै गरेर वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO, जसलाई हामी अत्याधिक मान्यता दिन्छौँ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि स्वस्थ व्यक्ति कसलाई भनेको छ त? Health is the state of being physically, mentally and spiritually well-being, not merely the absence of diseases. भन्नुको तात्पर्य रोगबाट मुक्त भएर मात्रै त्यो व्यक्ति स्वस्थ कहलाउँदैन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्दछ जबसम्म व्यक्ति अध्यात्ममा जोडिएको हुँदैन त्यो व्यक्तिलाई स्वस्थ भन्न सकिँदैन। त्यसैले यदि आनन्द प्राप्त गर्न चाहनुहुन्छ, यदि स्वस्थ व्यक्ति कहलाउन चाहनुहुन्छ भने सर्वप्रथम त अध्यात्मसँग जोडिन अत्यन्त आवश्यकता छ। आज हामी केवल हाम्रो शारीरिक र मानसिक तहसम्म मात्रै केन्द्रित भइरहेका छौँ। त्यसैले त संसारमा यति धेरै टेक्नोलोजीहरू आए पनि, यति धेरै माध्यमहरू आए पनि आजसम्म कुनै पनि टेक्नोलोजीले आनन्द दिनेवाला, सुख दिनेवाला यन्त्र हामी समक्ष प्रस्तुत गर्न सकेको छैन। किन? किनकि आनन्दको स्रोत त अध्यात्म हो। आनन्दको, सुखको, शान्तिको माध्यम केन्द्रबिन्दु भनेको नै अध्यात्म हो, जसलाई हामी स्पिरिचुअल लेयर यानि कि WHO ले भनेको अनुसार सोसल वेलबिङ भन्छौँ। त्यसैले म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु कि आज हाम्रो विद्यालयमा पनि केवल शारीरिक र मानसिक तहमा मात्रै हामीले केन्द्रित नभएर आध्यात्मिक तहमा पनि केन्द्रित भएर विद्यार्थीहरूलाई ज्ञान दिन अत्यन्त आवश्यकता रहेको छ। जब यस्तो ज्ञान हामीले बाल्य अवस्थादेखि नै विद्यार्थीहरूलाई दिन्छौँ भने राष्ट्रको उन्नत हुन्छ, समाज समृद्ध हुन्छ। अतः अध्यात्मसँग जोडिन अत्यन्त आवश्यकता रहेको छ। किन? किनकि जो आनन्द सिन्धु सुखराशि शिखर ते त्रैलोक सुपासी,
जो आनन्द सिन्धु सुख राशि सी करते त्रैलोक सुपासी।
जो आनन्द सिन्धु सुखराशि शिखर ते त्रैलोक सुपासी,
जो आनन्द सिन्धु सुख राशि सी करते त्रैलोक सुपासी।
जो सुख धामा राम अस रामा,
जो सुख धाम राम नामा,
अखिल लोकदायक विश्रामा,
अखिल लोकदायक विश्रामा।
अखिल लोकदायक विश्रामा।
अखिल लोकदायक विश्राम।
प्यारे श्रद्धालु भक्तजनहरू, राम केवल दुई अक्षर भरको मात्रै नाम होइन, अपितु राम त पुरा जगतलाई नै शान्ति दिनेवाला, आनन्द दिनेवाला त्यो केन्द्रबिन्दु हो। त्यसैले राम त त्यो ज्योति हो, राम त त्यो सकारात्मक ऊर्जा हो जसले हाम्रो जीवनमा नकारात्मक ऊर्जालाई हटाइदिन्छ।
धेरै भक्तजनहरूले भन्नुहुन्छ राम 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 भनेर के हुन्छ त? जसरी हजुरले हजुरको घरमा शब्द केही प्रयोग गर्नुहुन्छ जुन अत्यन्त क्रोधको शब्द छ, अत्यन्त क्रोधमा भन्नुभयो भने हजुरलाई के हुन्छ? भित्रबाट रिस उठेर आउँछ, शरीर थर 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 काप्न लाग्छ। त्यस्तै प्रकारले मेरो पूज्य श्री सद्गुरुदेव भगवानले पनि भनिबक्सेको थियो कि हरेक शब्द नै मन्त्र हो, यानि कि हामीले बोलिरहेको शब्दको प्रभाव हाम्रो जीवनमा अत्यन्त ठुलो हुन्छ। अतः कोही व्यक्तिले हजुरलाई रिसमा अरे पागल भन्यो भने हजुरलाई के हुन्छ? भित्रबाट क्रोध फुटेर आउँछ। त्यस्तै प्रकारले राम शब्दमा त्यो सकारात्मक ऊर्जा छ जसले हाम्रो मनको वृत्तिहरूलाई शान्त गराउँदछ, विश्राम दिँदछ, आनन्द प्रदान गराउनेवाला छ। त्यसैले हर समयमा रामलाई हामीले सुमिरन गर्नुपर्दछ। के को लागि त? पोजिटिभ एनर्जीको लागि। राम भनेको पोजिटिभ एनर्जी हो, सकारात्मक ऊर्जा हो। राम भनेको दीपक हो जसले हाम्रो हृदयलाई नै प्रकाशित गर्दछ। भनिन्छ राम नाम मणिदीप धरो जी हटे हरिद्वार, तुलसी भीतर बाहिर्यो जो चाहसी उजियार। राम नाम त्यो दीप हो जसले हाम्रो भित्रको हृदयलाई पनि प्रकाशित गर्दछ र बाहिर पनि हामीलाई सुख शान्ति प्रदान गराउनेवाला छ। जसरी दीपकलाई प्रज्वलित गर्ने बित्तिकै समस्त अन्धकार नष्ट भएर प्रकाशमय त्यहाँ स्वरूप हामीलाई प्राप्त हुन्छ, त्यस्तै प्रकारले यो राम नामको दिव्य ऊर्जाले पनि हाम्रो हृदयलाई प्रकाशित गरेर हाम्रो जीवनमा आनन्दको वर्षात गराउनेवाला नै राम नाम हो। अतः सन्त ऋषिमुनिहरूले भन्नुहुन्छ कि त्रिधा द्रष्टु स्वरूपी अवस्थानम। यो बुझ्नको लागि, यो चिन्हको लागि हामीलाई उगरहि विमला विलोचन ही के मिटहि दोष दुख भव रजनी के। भित्रको विमल नेत्र यानि कि आज्ञा चक्र खुल्न अत्यन्त आवश्यकता रहन्छ, जसलाई हाम्रो सन्त ऋषिमुनिहरूले सुर शब्द महायोग भनेर नामाकरण गर्नुभएको छ। र यो सम्भव तब मात्रै छ, विमल नेत्र खुल्न सम्भव तब मात्रै छ जब हामीलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरु प्राप्त हुन्छ। श्री कृष्णजीले अर्जुनको खोलिदिनुभयो, दिव्यम ददाति ते चक्षु, यानि कि दिव्यम चक्षु खोलिदिनुभयो। भक्तमालको ग्रन्थकार नाभाचार्यजीलाई पनि उहाँको गुरुदेवले दिव्य दृष्टि खोलिदिनु भएको थियो। त्यसैले सुमिरत दिव्या दृष्टि होई भनिएको छ।
दृष्टि
त्यो दिव्य दृष्टि खोल्नको लागि श्री गुरु चरण पक्रेर श्री गुरु चरणमा आश्रित रहेर नै हामीले आफ्नो स्वको पहिचान गर्न सक्छौँ, आत्मा बोध गर्न सक्छौँ, आफूलाई चिन्न सक्छौँ, आफूलाई बुझ्न सक्छौँ। र यदि बुझ्यौँ भने फेरि कहिले पनि के हुन्छ त, दुःखको भुवरीमा परिरहनु पर्दैन। हामीलाई सुख जुन खोजिरहेको छौँ, आनन्द खोजिरहेको छौँ, त्यो आनन्द र सुख त हामी भित्रै रहेछ, यसको अनुभूति हुन लाग्दछ। त्यसैले सर्वप्रथम आफूले आफूलाई पहिचान गर्न अत्यन्त आवश्यकता रहेको छ। जबसम्म आफूलाई पहिचान गरिँदैन नि दिव्य साधनाद्वारा, तबसम्म परमात्माको पहिचान गर्न सकिँदैन। त्यसैले आज हामीले आफूलाई नै चिनेको छैनौँ, आफ्नै गति मतिको अवस्था कस्तो छ थाहा छैन, तर भन्छौँ भगवानलाई देख्न सकेनौँ, भगवानलाई बुझ्न सकेनौँ। त्यसैले सुन्दर भजनको माध्यमबाट यहाँ सन्त ऋषिमुनिहरूले गाउनुहुन्छ। पहले आप पहचानो रे साधु, पहले आप पहचानो,
पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
पहले आप पहचानो रे हामीलाई आफूले आफूलाई चिन्नको लागि यहाँ बारम्बार अनुरोध गरिरहन्छ। त्यसैले हामीले उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत, सर्वप्रथम त आफूले प्राप्त गर्नुपर्ने कुरा प्राप्त गरेपछि मात्रै परमात्माको दर्शन गर्न सक्छौँ। यो सम्भव छ, परन्तु यसको लागि दिव्य साधनाको अनुभूति गर्न अत्यन्त आवश्यकता रहेको छ। अतः आज यहाँ गोस्वामी तुलसीदासजीले पनि हामीलाई श्री रामचरित्र मानसमा यस्तो काण्डमा लग्दै हुनुहुन्छ जुनबाट हाम्रो मन श्री रामजीको चरणारविन्दमा लागिरहन्छ। त्यो हो युद्ध काण्ड। भनिन्छ श्री रामचरित्र मानसको युद्ध काण्ड शत्रु सङ्कटबाट रक्षा पाउनेवाला, मुक्त पाउनेवाला काण्ड हो। अतः सर्वप्रथम मङ्गलाचरण गर्दै भन्नुहुन्छ, रामं कामारिसेव्यं भवभयहरणं कालमत्येव सिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमजितं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलवदनिरतं ब्रह्मवृन्दैकदेवं वन्दे कन्दावदातं सरसिजनयनं देवमुर्वीसरूपम्। प्रार्थना गर्नुहुन्छ श्री रामचन्द्रजीको चरणारविन्दमा कि हे श्री रामचन्द्रजी, हजुर मेरो मनमा आएर विराजमान हुनुहोस्। भन्नुहुन्छ हजुरको यो लङ्का काण्डको स्वरूप नै मेरो हृदयमा आएर विराजमान हुनुहोस्। त्यो समयमा सन्तहरूले यस्तो भाव राख्नु भएको छ कि स्वयं श्री रामचन्द्रजी प्रकट हुनुभयो र गोस्वामी तुलसीदासजीसँग सोध्न लाग्नुभयो कि हे गोस्वामी तुलसीदासजी, मेरो स्वरूप त बाल स्वरूप अयोध्या काण्डमा छ र मेरो विवाह स्वरूप पनि हजुरले माग्न सक्नुहुन्थ्यो, तर किन लङ्का काण्डको स्वरूप हजुरले यहाँ माग्नुभयो? किन लङ्का काण्डको स्वरूपलाई नै हजुर आफ्नो हृदयमा विराजमान गराउन चाहनुहुन्छ? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ दोहा सङ्ख्या 11 मा, ध्यान ते नर यही ध्यान जे रहत सदा लयलीन। हजुरको यही शत्रु नाशकवाला स्वरूप मेरो हृदयमा विराजमान होस् र मेरो भित्र रहेको सबै प्रकारको शत्रुलाई नाश गरोस्। भन्नुहुन्छ प्रभु, यदि मैले हजुरको बाल स्वरूपको याचना गरेको भए, बाल स्वरूपको प्रार्थना गरेको भए हजुरले भन्नुहुन्थ्यो कि गोस्वामी, पहिला आफ्नो हृदयलाई अयोध्या बनाऊ। यदि मैले हजुरको विवाह स्वरूप आफ्नो हृदयमा विराजमान गराउन भनेको भए हजुरले भन्नुहुन्थ्यो गोस्वामी, पहिला आफ्नो हृदयलाई जनकपुर धाम बनाऊ। त्यो सबै मेरो लागि असम्भव थियो, किनकि मेरो मन पनि निरन्तर भागिरहन्छ, दौडिरहन्छ। त्यसैले प्रभु, हजुर जहाँ जहाँ जानुभयो, अयोध्यामा जानुभयो, जनकपुरमा जानुभयो, सबै भक्तले पुकारेरै जानुभयो। जब दशरथजीले प्रार्थना गरेर यज्ञ गर्नुभयो अनि मात्र हजुर अयोध्यामा जानुभयो। त्यस्तै प्रकारले जब विश्वामित्रजीले हजुरलाई लग्नुभयो अनि मात्र हजुर जनकपुर धाम जानुभयो। तर एक लङ्का काण्ड यस्तो छ जहाँ हजुरलाई बोलाउनु परेन, हजुर स्वयं जानुभयो। त्यसैले हजुरको यही स्वरूप मेरो हृदयमा विराजमान होस्। यसरी गोस्वामी तुलसीदासजीले बारम्बार प्रार्थना गर्नुहुन्छ, किनकि भन्नुहुन्छ प्रभु, यो मेरो मन निरन्तर संसारतिर लागिरहन्छ, अतः यो मनलाई नियन्त्रण गर्ने मेरो वशमा छैन। त्यसैले हजुर नै मेरो मनलाई नियन्त्रण गरेर हजुरले नै मेरो हृदयमा विराजमान भएर मलाई चलाउनुहोस्। यसको लागि यहाँ अयोध्या काण्डको प्रार्थना गर्नुहुन्छ मङ्गलाचरण, किनकि जसले आफ्नो आन्तरिक मनलाई विजय प्राप्त गर्यो, उसैले नै वास्तविक विजय प्राप्त गरेको हुन्छ। मनबाट विजय प्राप्त गर्नु नै सबैबाट जय प्राप्त गर्नु हो। अतः आज यहाँ हामी कथा श्रवण गर्ने क्रममा पुगिरहेका छौँ समुद्र तटमा, जहाँ श्री रामचन्द्रजी वानर सेनासँग सेतु बनाउँदै हुनुहुन्थ्यो र समुद्रले जब प्रभु श्री रामचन्द्रजीसँग क्षमा याचना माग्यो र सेतु बनाउनको लागि श्री रामचन्द्रजीलाई मार्ग देखायो, श्री रामचन्द्रजीले पनि क्षमा दिनुहुन्छ, किनकि प्रभु श्री रामको स्वभाव नै यस्तो छ, शत्रुलाई पनि क्षमा दिनेवाला, सबैमा दया गराउनेवाला यस्तो कोही छ भने त्यो साक्षात श्री रामचन्द्र भगवान नै हो। प्रणतपाल रघुवंशमणि करुणा सिन्धु खरारी, गए शरण प्रभु राखी है तब अपराध विसारी। प्रणतपाल रघुवंशमणि करुणा सिन्धु खरारी, गए शरण प्रभु राखी है सब अपराध विसारी। श्री रामचन्द्रजीले कहिले पनि हाम्रो केही गल्तीहरूलाई हेर्नुहुन्न, एक पटक पनि जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा प्रभुको शरणागत हुन्छौँ भने भगवानले स्वीकार गर्नुहुन्छ। अतः भक्त जीवको कर्तव्य यही हुन्छ कि सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, भगवान के शरणागति हुनु, भगवान के अधीनमा रहनु, यही नै वास्तविक भक्तको पहिचान हो। अब यहाँ समुद्रमा सेतु बनाए पश्चात सबै वानर सेनाको साथमा प्रभु श्री रामचन्द्रजी सेतु पार गर्नुहुन्छ र पार गरिसकेपछि त्यहाँ भगवान श्री रामचन्द्रजीले रामेश्वरमको स्थापना गर्नुहुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, शिवजी निराकार हुनुहुन्छ र लिङ्ग भनेको निराकार भगवानको प्रतीक हो र ज्योतिर्मय लिङ्ग जुन हुन्छ त्यो भगवानको प्रकाश स्वरूप हो। त्यसैले भनिएको छ, नमामि शमीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं निराकारमोङ्कार मूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहं तुषाराद्रिसङ्काश गौरं गम्भीरं मनोभूतकोटि यसरी यहाँ प्रभु श्री रामचन्द्रजीले रामेश्वरमको स्थापना गर्नुहुन्छ, किनकि श्री शिवजी प्रकाश स्वरूपमा हुनुहुन्छ र तीर्थयात्रा यानि कि त्यो मार्ग खोज्नु, भित्रको आन्तरिक तीर्थको यात्रा गर्नु, जसलाई साधना भनेर भनिन्छ। यसरी अब यहाँ श्री रामचन्द्रजी सेतु पार गर्दै लङ्कामा पुग्नुहुन्छ वानर सेनाको साथमा। तर यता रावण भने अहङ्कार र अभिमानमा बसिरहेको थियो। त्यही समयमा गएर श्री रामचन्द्रजीले भन्नुहुन्छ कि जाऊ, गएर रावणलाई म आएको खबर दिएर आऊ। यसरी त्यहाँ अब जामवन्ती जानुहुन्छ। रावण अत्यन्त क्रोधमा बसिरहेको हुन्छ। जसलाई आफ्नो बोध हुँदैन नि त्यही व्यक्ति क्रोधमा बसिरहन्छ। त्यसैले रावण अत्यन्त क्रोधमा थियो, अहङ्कारमा थियो। अब आज यहाँ श्री रामचन्द्रजीले आफ्नो धनुष बाणलाई उठाउनुहुन्छ र कर्णफूल रावणले लगाएको थियो, कर्णफूलमा हानेर रावणको कर्णफूललाई धरतीमा खसाइदिनुहुन्छ। रावणको कर्णफूल यानि कि शिरमा विराजमान गरेको त्यो मुकुट नै रावणको सर्वस्व थियो। आज कर्णफूल भुइँमा झर्ने बित्तिकै रावणलाई पनि थाहा हुन्छ कि अब केही न केही यहाँ अनर्थ हुन लागिरहेको छ। तर विजय त जसरी होस्, छलबलले होस्, कपटबलले होस्, जसरी पनि मैले नै विजय प्राप्त गर्नुपर्छ। रावणले अब चिन्तन गरिरहेको थियो कि म यस्तो के गरौँ जसको कारणले गरेर विजय मेरो नै होस्। अब आज यहाँ रावणले स्वयं रामको नै, वाल्मीकि रामायणमा भनिएको छ, स्वयं रामको नै यहाँ भेष धारण गरेर सीता मातालाई छल गर्नको लागि जाने प्रयास बारम्बार गर्दछ। तर भनिएको छ जब रामको भेष रावणले धारण गर्छ त्यो समयमा कति पनि मनमा दुर्भावनाहरू आउँदैन, जानकीजीप्रति नतमस्तक रहन्छ। फेरि आफ्नो भेष परिवर्तन गर्छ, रावणमा आउँछ, फेरि सोच्न लाग्छ कि मैले अब फेरि गएर सीतालाई छल गरेर जसरी हुन्छ विजय प्राप्त गर्नुपर्छ। तर फेरि भनिएको छ फेरि रामको स्वरूपमा आउने बित्तिकै सबै विकारहरू नष्ट हुन्छन्। भन्नुको तात्पर्य, जब म राम बन्छु, नारीमा ममता देख्छु, देवी देख्छु, श्रद्धाले आँखाहरू झुक्छन्, मौन भएर पूजा गर्छु। जब रामको दृष्टिले यो संसारलाई हेरिन्छ तब सबै मातृशक्ति देवी नै देखिन्छ। त्यसैले भनिएको छ, नारी तिमी देवी हौ, ममताकी खानी, सहनशीलकी प्रतिमूर्ति हौ तिमी, नारी तिमी दयाकी खानी। हे नारी सीता जस्तै बन्नु, नम्रता र गरिमासँगै शक्ति बोकेर। सीता जस्तै बन्नु, नम्रता र गरिमासँगै शक्ति बोकेर। सङ्घर्षको बाटोमा पनि धर्म नबिर्सी, आत्मसम्मानलाई कहिले नबिर्सेर, आत्मसम्मानलाई कहिले पनि नबिर्सेर। भन्नुको तात्पर्य, जब रामको दृष्टिले यो संसारलाई देखिन्छ सबै नारी पूजनीय हुन्छ। जब सीताको दृष्टिले यो संसारलाई देखिन्छ तब स्वयं शक्तिको अनुभूति हुन लाग्दछ। अतः वाल्मीकि रामायणमा भनेको जस्तै रावणले पनि बारम्बार प्रयास गरिरहन्छ, प्रयास गरिरहन्छ, तर माता जानकीप्रति केवल यहाँ नमनको भाव मात्रै आउँछ जब रामको स्वरूप धारण गर्दछ। त्यसैले राम चरित्र मानस त्यो दर्शन हामीलाई गराउँछ कि कसरी सुविचारी बनेर यो समाज र राष्ट्रको उन्नत गर्ने। जब सुग्रीव र बालीको त्यहाँ युद्ध भइरहेको थियो, श्री रामचन्द्रजी सुग्रीव र बाली एक आपसमा दाजुभाइ भए पनि बालीको वध गर्नुहुन्छ, किनकि बालीले आफ्नै भ्राताश्रीको पत्नीलाई राखेको थियो। त्यसैले बालीले एकपटक प्रश्न गर्यो श्री रामचन्द्रजीसँग, प्रभु हजुरले किन सुग्रीवलाई केही पनि गर्नु भएन, सुग्रीवसँग मित्रता गर्नुभयो तर मलाई हजुरले वध गर्नुभयो, यसको कारण के हो? बालीले अन्तिम श्वास लिँदै यो जिज्ञासा श्री रामचन्द्रसँग राखिरहेको थियो।
त्यही समयमा श्री रामचन्द्रजीले भन्नुभयो, हे बाली, अनुज बधु भगनी सुत चारी, सुठ सन कन्या समहे चारी। अनुज बधु भगिनी सुत नारी, सुनु सठ कन्या समहे चारी। इनही कुदृष्टि बिलोकहि जोइए, ताहि बदे कछु पाप न होई। जसले आफ्नो दाई भाइको पत्नीमा कुदृष्टि राख्दछ, जसले कन्यामा कुदृष्टि राख्दछ, जसले नारीहरूलाई देवी मानेर सम्मान गर्दैन, यस्तोलाई वध गर्न, यस्तोलाई मार्न केही पनि पाप लाग्दैन। त्यसैले बाली, मैले तिमीले यस्तो कुदृष्टि आफ्नो भ्राताश्रीको पत्नीमा राखेको भएर मैले तिम्रो वध गरेको हो। प्यारे श्रद्धालु भक्तजनहरू, हो श्री रामजीको त्यही चरित्र हो जसले समाजमा यहाँ एकत्रित गराउनेवाला हामीलाई संस्कार दिन्छ, हाम्रो संस्कृतिसँग जोड्छ कि सबैजनालाई मातृदेवो भव, पितृदेवो भव, सबैजनालाई पूजनीय स्वरूपमा हामीले मान्नु पर्दछ, हामीले अनुकरणीय गर्नुपर्दछ। त्यसैले श्री रामजीको चरित्र दर्शनबाट हामीले जीवनमा एक अंश मात्रै उधार्न सक्यौँ भने, एक अंश मात्रै पनि जीवनमा हामीले अनुकरण गर्न सक्यौँ भने वास्तविक हाम्रो जीवन नै कल्याण हुन्छ। अतः यसरी राम भनेको सकारात्मक ऊर्जा हो भने रावण भनेको नकारात्मक ऊर्जा हो। जब सकारात्मक ऊर्जा हावी हुन लाग्दछ, नकारात्मक ऊर्जा कति पनि आउन सक्दैन। त्यसैले रावणलाई हटाउनको लागि राम यानि कि सकारात्मक ऊर्जाको आवश्यक रहन्छ। अब यति थाहा पाएपछि पनि के हजुरहरूले अझै भन्नुहुन्छ त राम राम किन गर्ने भन्नुहोस् त? एकचोटि सबैले भन्नुहोस्, सियावर रामचन्द्र भगवानको
जय हो।
अतः आफ्नो वृत्तिलाई शान्त गर्नको लागि राम सकारात्मक ऊर्जाबाट आफ्नो जीवनलाई हामीले अगाडि बढाउनु पर्दछ। यसरी सत्सङ्गमा जाँदा, कथामा जाँदा केही समयको लागि त हाम्रो मन त्यहाँ लाग्दछ, परन्तु फेरि घर जाने बित्तिकै हाम्रो मन जस्तो पहिले स्वभाव थियो त्यही स्वभावमा आउँछ। किन? किनकि हामीलाई साधनाको आवश्यकता रहन्छ। स्वामी योगानन्द परमहंसजी पनि भन्नुहुन्छ, प्राय मनुष्यको मन तल गइरहेको हुन्छ र चेतना नाभिभन्दा तल हुन्छ। कुण्डलिनी शक्ति पनि सुसुप्त अवस्थामा रहन्छ, जसको कारणले गरेर हाम्रो चेतना माथि उठेको हुँदैन। त्यसैले आज हामीलाई the Vedic science of self realization महायोग साधनाको आवश्यकता अत्यन्तै रहन्छ। जब हाम्रो चेतना माथि उठ्न लाग्दछ अनि हामी शुद्ध हुन्छौँ, हामी साक्षात् परमात्माको दर्शन गर्न योग्य हुन्छौँ, जसलाई हाम्रो योग भाषामा भनिएको छ समाधिको अवस्थासम्म पुग्न सकिने। र आज हामी अत्यन्त गौरवका साथ भन्न सक्छौँ कि हाम्रो नेपाल भूमिमा पनि यस्तो सन्त विराजमान हुनुहुन्छ जसले आफू स्वयं समाधिमा बसेर निरन्तर भक्तहरूलाई पनि यो दिव्य साधनाको अनुभूति गराइरहनु भएको छ। उहाँ हुनुहुन्छ जगद्गुरु महायोगी सिद्ध बाबा। हजुरहरूले पनि यो दिव्य साधनाको अनुभूति गर्न सक्नुहुन्छ र आफ्नो स्वको पहिचान गर्न सक्नुहुन्छ। त्यसले एउटै उपाय हो, रामसँग जोडिनु, ब्रह्मरन्ध्रमा केन्द्रित भएर आफ्नो लक्ष्यलाई प्राप्त गर्नु। अब यहाँ श्रीरामले फेरि पुनः रावणकोमा दूतहरूलाई पठाउनुहुन्छ र जामवनजी जब जानुभएको थियो, रावणले जामवनजीको चरणलाई समात्न लाग्दछ। जामवनजीले भन्नुहुन्छ, अरे मूर्ख, चरण समात्नु नै छ भने गएर श्रीरामचन्द्रजीको चरणलाई समात, जसको चरण समात्दाखेरि हामी यो भवसागरबाट तर्न सक्छौँ। अतः यस प्रकारले जामवन्तजीले पनि रावणको स्थिति र गतिको खबर लिएर आउनुहुन्छ। अब यहाँ युद्धको आरम्भ हुन लाग्दछ। रावणले पनि आफ्नो पुरै सेनालाई युद्ध मैदानमा बोलाएको छ भने यता श्री रामचन्द्रजी पनि आफ्नो वानर सेनाको साथमा युद्ध आरम्भ गर्नको लागि उपस्थित हुनुभएको छ। युद्ध छ न्यायको, युद्ध छ धर्मको, युद्ध छ सत्यको। आज यहाँ धर्मको युद्ध हुन लागिरहेको छ, आज यहाँ न्यायको युद्ध हुन लागिरहेको छ। यसरी युद्धको लागि युद्ध प्रारम्भ हुन्छ र एक आपसमा यहाँ युद्ध भइरहेको छ। सर्वप्रथम यहाँ आज रावणले इन्द्रजित आफ्नो सेनालाई बोलाउँछ र इन्द्रजितद्वारा युद्धमा लक्ष्मणजीको लागि वीर घातिनी शक्ति प्रयोग गरिन्छ, जसको कारणले गरेर लक्ष्मणजी मूर्छित हुनुहुन्छ। भनिन्छ इन्द्रजित भनेको काम हो र लक्ष्मणजी वैराग्य हो। जब वैराग्य हराउँछ तब सन्तको चरणारविन्दमा जानुपर्दछ। जब ज्ञानको उदय हुँदैन, जब बुद्धिले काम गर्दैन, त्यो समयमा सन्तसँग जोडिन अत्यन्तै आवश्यकता रहेको छ। त्यसैले आज लक्ष्मणजी यहाँ मूर्छित भइरहनु भएको छ र त्यस्तो अवस्थामा सुसेन वैद्यलाई बोलाइन्छ। सुसेन वैद्यद्वारा सञ्जीवनी बुटी ल्याउनको लागि आग्रह गरिन्छ र त्यही अनुरूप श्री हनुमानजी महाराज पनि सञ्जीवनी बुटी लिनको लागि द्रोणागिरी पर्वतमा जानुहुन्छ। कसरी जानुहुन्छ त? भगवान श्री रामचन्द्रजीको नाम उच्चारण गर्दै, जय घोष गर्दै, सियावर रामचन्द्र भगवानको।
जय हो।
जब भक्तले हरेक समयमा प्रभुको स्मरण गर्छ नि, तब दुःखको अनुभूति गर्न सक्दैन। एकपटक एक शिक्षकले आफ्नो विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्थ्यो र एक हातमा ग्लासमा पानी लिनुभएको थियो। केही समयमा त्यो ग्लासमा भएको पानीलाई लिइरहनुभयो र सबै विद्यार्थीहरूसँग सोध्न लाग्नुभयो, मैले केही समयको लागि यो हातमा रहेको जललाई लियो भने के हुन्छ? केही पनि हुँदैन। तर यसलाई मैले 2 घन्टा 3 घन्टासम्म यत्तिकै लिने हो भने के हुन्छ त? हात थोरै थोरै दुख्न लाग्छ। तर यदि रातभरि दिनभरि घन्टौँ घन्टासम्म 24 घन्टासम्म त्यो हातलाई जस्ताको तस्तै बनाएर हातमा जल लिएर बसे भने के हुन्छ त? हस्पिटल नै जानुपर्छ। भन्नुको तात्पर्य, समस्यालाई यदि हामीले समातेर बसिराख्यौँ भने मात्रै समस्याले हामीलाई दुःख दिन्छ। तर यदि समस्यालाई प्रभु श्रीरामको नाम लिएर भगवानको सुमिरनद्वारा स्मरणद्वारा सुल्झाउने प्रयास गर्यौँ भने फेरि हामीलाई के हुन्छ त? कहिले पनि चिन्ताबाट हामी डुबिरहनु पर्दैन। अत हरेक परिस्थितिमा जस्तो अवस्था आओस् त्यही परिस्थितिमा पनि भगवानको सुमिरन गर्नु यही नै सच्चा भक्त हो। यस्तो होइन कि केवल खुसी हुँदा मात्रै राम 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 गर्ने, केवल प्रसन्न हुँदा मात्रै ओम नमः शिवाय गर्ने, केवल सबै भनेको कुरा पाए मात्रै राधे राधे भन्ने, यस्तो होइन। हरेक परिस्थितिमा दुःखमा होस् सुखमा होस्, जस्तो अवस्थामा पनि प्रभु परमात्माको निरन्तर चिन्तन सतत स्मरण हुनु नै वास्तविक सच्चा भक्त हो। अतः यहाँ श्री रामचन्द्रजी द्रोणागिरी पर्वतमा सञ्जीवनी बुटी लिनको लागि जानुभएको छ। आउनुहोस्, हनुमानजीको जोशको लागि हामी एउटा भजनद्वारा हनुमानजी महाराजको स्मरण गरौँ। प्रभु रामचन्द्र के दूता हनुमंता आंजनेय,
प्रभु रामचंद्र के दूता हनुमंता आंजनेय।
प्रभु रामचन्द्र के दूता हनुमंता आंजनेय,
प्रभु रामचंद्र के दूता
श्रद्धालु भक्तजनहरू, यसरी श्री रामचन्द्र भगवान आज जाँदै हुनुहुन्छ सञ्जीवनी बुटी लिनको लागि। त्यही समयमा रावणले काल नेमीसँग भन्न लाग्दछ कि काल नेमी, यहाँ यदि हनुमानले सञ्जीवनी बुटी ल्याए भने र लक्ष्मण ठिक भयो भने यिनीहरूले विजय प्राप्त गर्छन्, त्यसैले यस्तो केही गर जसबाट यहाँ हनुमानलाई रोक्न सकियोस्। काल नेमीले भन्न लाग्छन् कि रावण जो महाकाल हुनुहुन्छ, उहाँकै स्वरूप हुनुहुन्छ, कालोको काल महाकाल हुनुहुन्छ, उहाँकै स्वरूप हनुमानजीलाई परास्त गर्नु यो सामान्य कुरा होइन, त्यसैले म यस्तो गर्न सक्दिनँ। तर रावणले भन्न लाग्छ कि हे कालनेमी, तिमी मर्न त जसरी पनि छ, भन मेरो हातबाट मर्न चाहन्छौ कि हनुमानको हातबाट? अतः कालनेमीले अब हनुमानकै हातबाट भए पनि म मर्छु भन्ने सोचेर गएर यहाँ हनुमानजीको बाटोमा विघ्न हाल्ने प्रयास गर्छ। परन्तु श्री हनुमानजी महाराजले काल नेमीलाई पनि परास्त गर्नुहुन्छ र द्रोणागिरी पर्वतबाट एउटा मात्रै सञ्जीवनी बुटी होइन भनिएको छ, पुरै पहाडलाई नै बोकेर यहाँ हनुमानजी महाराज लागिरहनु भएको थियो। र भनिएको थियो जब उहाँ फर्किरहनु भएको थियो त्यो समयमा आकाशमा माथि अयोध्याको मार्गबाट आइरहनु भएको थियो। भरतजी त्यही समयमा बाहिर बसेर आकाशमा हेरिरहनु भएको थियो प्रभु श्रीरामजीको चिन्तन गरेर, परन्तु केही देख्नुहुन्छ आकाशमा केही उडिरहेको छ भयानक, त्यसैले पक्कै पनि यो केही न केही अनर्थ हुन सक्छ भन्ने सोचेर भरतजीले आफ्नो बाणलाई प्रयोग गरेर त्यहाँ हनुमानजीलाई तल धरतीमा झार्नुहुन्छ। हनुमानजी मूर्छित हुनुहुन्छ र सबै प्रकारले भरतजीले सोध्न लाग्नुहुन्छ, तिमी को हौ? हनुमानजीले भेट गरेर भन्न लाग्नुहुन्छ कि म रामदूत हुँ र यसरी लक्ष्मणजीको लागि सञ्जीवनी बुटी लिनको लागि आएको थिएँ। सबै प्रकारले भरतजीले भन्नुहुन्छ कि तिमी रामदूत हौ र मैले यति गल्ती गरेँ, मलाई क्षमा याचना गरिदेऊ हनुमान। हनुमानजी भन्नुहुन्छ कि हे भरतजी, हजुर त साधु स्वभावको हुनुहुँदो रहेछ, हजुरमा यति विनम्रता रहेछ, हजुरले हान्नु भएको बाणले मलाई लागेन, यो बाण त मेरो भ्रममा लाग्यो, मेरो संशयमा लाग्यो, मेरो अभिमानमा लाग्यो। म त सोच्दै थिएँ कि यो पहाडलाई मैले उठाएर लिएर आएँ, तर जब हजुरसँग भेट भयो मलाई थाहा भयो कि यो त केवल म माध्यम बनेको रहेछु, गर्ने कार्य त सबै रामजीको नै रहेछ। त्यसैले चाहे विधि राखे राम ताहे विधि रहिए, होगा प्यारे वही जो श्री रामजीको भाएगा। भन्नुको तात्पर्य यो त सबै रामजीकै कार्य रहेछ। यसरी भरतजीसँग अनुमति लिँदै अब हनुमानजी महाराज लङ्का पुग्नुहुन्छ र सञ्जीवनी बुटी लक्ष्मणजीलाई दिएर लक्ष्मणजी पनि मूर्छाबाट उठ्नुहुन्छ र फेरि युद्ध आरम्भ हुन लाग्छ। युद्धमा लक्ष्मणजीले सञ्जीवनी बुटी प्राप्त गरिसकेपछि इन्द्रजितलाई परास्त गर्नुहुन्छ। अर्को दिन फेरि पुनः युद्ध आरम्भ हुन्छ, परन्तु जति युद्ध गरे पनि त्यहाँ केही कमी भएको महसुस हुन्छ, बाण विफल भइरहेको थियो। परन्तु त्यस दिन रात हुँदा हुँदै युद्ध त्यही विश्राम भयो, विराम भयो। सबैजना अत्यन्त चिन्तित हुन लागे, हे प्रभु श्रीराम, के भएको होला, के कारणले होला, हामीले गरेको सबै यो विफल भइरहेको छ, बाणहरू चलिरहेको छैन, सबै बाण विफल भइरहेको छ। आज धन्न सन्ध्याको समय भयो र युद्धमा विराम भयो। यदि युद्ध विश्राम नभएको भए हामीले यो युद्ध हार्ने थियौँ। अब यहाँ जामवनजी लगायत अन्य सबैले शक्तिको उपासना गर्नको लागि श्री रामचन्द्रजीलाई अनुरोध गर्दछन् र 108 कमलको फूल चढाएर शक्तिको उपासना गर्नको लागि हनुमानजी महाराजलाई 108 कमलको फूल लिनको लागि पठाइन्छ। परन्तु जब श्री रामचन्द्रजी धर्मको लागि विजय प्राप्त गर्नको लागि, न्यायको लागि शक्तिको उपासना गर्नुहुन्छ, कमलको फूल चढाउने क्रममा एक एक फूल अर्पित गरिरहनु भएको थियो, परन्तु केवल त्यहाँ 108 हुनुपर्ने ठाउँमा 107 मात्रै कमलको फूल त्यहाँ हुन्छ। अब सबैजना चिन्तित हुन लाग्छन्, कसरी 107 मात्रै फूलहरू भयो, अब के गर्ने होला? हनुमानजी भन्न लाग्नुहुन्छ, प्रभु मैले त 108वटा मात्रै ल्याएको थिएँ, 108वटा नै हुनुपर्ने गनेको पनि थिएँ, परन्तु थाहा छैन आज कसरी केवल 107वटा मात्रै भयो। श्री रामचन्द्रजी भन्नुहुन्छ, म जसरी पनि 108 पुर्याउँछु र शक्तिको उपासना गर्छु। उहाँ भन्नुहुन्छ, कमलको फूल समान मेरो यो कमल नेत्र नै चढाइदिन्छु। यसरी शक्तिको उपासना गर्दा गर्दै श्री रामचन्द्रजीले जब यस्तो प्रण लिनुहुन्छ, तब स्वयं शक्ति प्रकट भएर भन्न लाग्नुहुन्छ कि हे राम, हजुर जानुहोस् युद्धमा, म आफ्नो शक्तिसहित आरूढ हुन्छु र हजुरलाई विजय प्राप्त गराउँछु। यसरी फेरि पुनः प्रातःकालमा युद्ध आरम्भ हुन्छ, परन्तु रावणलाई वध गर्न सकिरहेको थिएन, रावणलाई मार्न सकिरहेको थिएन। भनिन्छ नि, यस्तो प्रवृत्तिहरूलाई जरैदेखि उखाल्न अत्यन्तै कठिन हुन्छ। राम्रो कुरा लिनको लागि त धेरै समय लाग्छ, परन्तु यो नराम्रो कुरा जुन छ नि, विकारहरू, यो मनमा यति गडिरहेको हुन्छ, यति गडिरहेको हुन्छ, यसलाई जडदेखि उखाल्न त अत्यन्तै निरन्तर प्रयास गरिरहनुपर्छ। त्यसैले यहाँ रावण यानि कि हाम्रो मनभित्र रहेको सम्पूर्ण प्रकारको विकारहरू, अतः यहाँ रामचन्द्रजीले प्रयास गरिरहनु भएको छ युद्धमा। त्यही समयमा विभीषणजीले रहस्य खोलिदिनुहुन्छ र भन्नुहुन्छ, प्रभु श्रीराम, यसरी रावणको नाभिमा अमृतको कुण्ड लुकेको छ, जसको कारणले गरेर रावण मरिरहेको छैन, हजुरले नाभिमा प्रयास गर्नुहोस्। यसरी विभीषणजीको अनुरोधबाट आज श्री रामचन्द्रजीले अब आफ्नो बाणलाई उठाउनुहुन्छ र रावणको नाभिमा बाणलाई छोडिदिनुहुन्छ। नाभिमा लाग्ने बित्तिकै रावण त्यही भुइँमा पछारिन्छ र रावणको वध हुन्छ र सत्य र विजय धर्मको नै जित हुन्छ। बोलिए सियावर रामचन्द्र भगवान की। रिपुरन जीती सुजस सुर गावत, सीता सहित अनुज प्रभु आवत।
रिपुरन जीति सुजस सुर गावत, सीता सहित अनुज प्रभु आवत।
रिपुरन जीती सुजस सुर गावत, सीता सहित अनुज प्रभु आवत।
रिपुरन जीति सुजस सुर गावत, सीता सहित अनुज प्रभु आवत।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यसरी प्रभु श्री रामचन्द्रजीले रिपुरन जीती सुजस सुरगावत, यसरी शत्रुलाई नाश गर्नेवाला जुन काण्ड रहेको छ यो नै युद्ध काण्ड हो। यसलाई विराम दिँदै अब उत्तर काण्डको यहाँ प्रसङ्ग मङ्गलाचरण गर्नुहुन्छ। के के कण्ठा भलीलं सुलबल विलसन् द्विप्रपादाब्जचिह्नं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नम्। यसरी जब सबै प्रकारले रावण यानि कि मनको विकारहरूबाट विजय प्राप्त हुन्छ तब हामीलाई सुख प्राप्त हुन्छ, आनन्दको अनुभूति हुन्छ। यसरी यहाँ अब प्रभु श्री रामचन्द्रजीले हनुमानजीसँग भन्नुहुन्छ, हनुमान, मेरो भ्राता श्री भरत मेरो पर्खाइमा बसिरहेका होलान्, त्यसैले तिमी जाऊ अयोध्यामा र सम्पूर्ण प्रकारले भरतलाई म सीता र लक्ष्मण सहित अयोध्यामा सवारी हुँदैछु, यो खबर पुर्याऊ। यसरी हनुमानजीले सुन्ने बित्तिकै अत्यन्त गदगद हुनुहुन्छ, हर्षित हुनुहुन्छ। रामचन्द्रजीले सोध्नुहुन्छ, हनुमान तिमी अत्यन्त हर्षित देखिरहेका छौ, किन? किनकि हनुमानजीले भन्नुहुन्छ, भरतजी त्यो प्रेमको प्रतिमूर्ति हो जसमा हजुरप्रति अथाह प्रेम छ। भरतजीसँग दुई प्रकारको बाण छ र एक बाण जुन हाम्रो भ्रममा, जुन हाम्रो अभिमानमा, जुन हाम्रो संशयमा लागेर श्रीरामको चरणमा जोड्नेवाला छ भने अर्को बाण जुन छ त्यो बाणले श्रीरामसँग प्रीति बढाउनेवाला छ। मलाई पनि जब भरतजीको बाण लागेको थियो त्यो बाण मेरो हृदयमा लागेन, परन्तु मेरो भ्रममा लाग्यो, मेरो विकारमा लाग्यो। त्यसैले भरतजी साक्षात प्रेमको स्वरूप हुनुहुन्छ, प्रेमको प्रतिमूर्ति हुनुहुन्छ, जसले हजुरमा अथाह प्रेम गर्नुहुन्छ। यस्तो सुनेपछि स्वयं श्री रामचन्द्रजी पनि अत्यन्त हर्षित हुनुहुन्छ र भन्नुहुन्छ, तुम मम प्रिय भरत सम भाई, तुम मम प्रिय भरत सम भाई, तुम मम प्रिय भरत सम भाई।
तुम मम प्रिय भरत सम।
भन्नुहुन्छ, मेरा लागि भरत अत्यन्त प्रिय छन् हनुमान, त्यस्तै प्रकारले तिमी पनि मेरो लागि अत्यन्त प्रिय छौ, किनकि तिमीले पनि मेरो चरणारविन्दमा निष्काम भक्ति गरेको छौ, निष्काम प्रेम गरेको छौ। त्यसैले यदि भगवानको प्रिय बन्न चाहनुहुन्छ, भगवानको प्यारो बन्न चाहनुहुन्छ भने निष्काम भक्तिको आवश्यकता रहन्छ। स्वार्थ रहित भएर जो भक्तले भगवानको स्मरण गर्दछ, सुमिरन गर्दछ, त्यही भक्त नै भगवानको प्रिय भक्त बन्न सक्दछ। अतः आज यहाँ भरतजीकोमा हनुमानजी पुग्नु भएको छ र सबै प्रकारले खबर सुनाउनुहुन्छ। हनुमानजी भन्नुहुन्छ कि भरतजी, अब सीताजी सहित प्रभु श्री रामचन्द्रजी अयोध्यामा सवारी हुँदै हुनुहुन्छ। यस्तो अवस्थामा हजुरले तयारी गर्नुहोस्। अत्यन्त हर्षको माहौल, आनन्दको माहौल भएको छ। जताततै ढोल नगाडाहरू बज्न लागिरहेका छन्। अवधपुरमा भएका सम्पूर्ण अयोध्यावासीहरू 14 वर्षसम्म श्री रामचन्द्रजीलाई कुरेर त्यो विरह अग्निमा जलिरहेका थिए, परन्तु जसरी श्री रामचन्द्रजी आउने खबर प्राप्त गर्दछन्, सबैजना आफ्नो घर घरमा कलश सजाउन लाग्दछन्, सरसफाई गर्न लाग्दछन्, सुन्दर सुन्दर माल्याहरू बनाउन लाग्दछन्, सुन्दर सुन्दर फुलहरूद्वारा घरलाई सजाउन लाग्दछन्, जसलाई भनिन्छ दीपावली हो। प्यारे श्रद्धालु भक्तजनहरू, जुन दिन भगवान श्री रामचन्द्रजी 14 वर्ष वनवासबाट अयोध्या प्रस्थान हुनुभएको थियो, त्यही दिनलाई दीपावली भनिन्छ, जुन हामी दीपावलीको रूपमा मनाउँछौँ र दीप उत्सव गर्छौँ, घरभरि दियोहरू लगाउँछौँ। अतः यहाँ भनिएको छ, अवधपुरी अति रुचिर बनाए, देवन सुमन वृष्टि झरिलाए।
रुचिर।
यसरी अवधपुर अत्यन्त सुन्दर बनिरहेको छ। सबैले आफ्नो घर घरमा श्री रामचन्द्रजीको आगमनको लागि दियो कलश सजाइरहेका छन्। प्रभु भरतजी भन्नुहुन्छ, सबैजनाले आफ्नो घरलाई जसरी विवाह घर हुन्छ त्यस्तै प्रकारले सबैजनाले विवाहको घरलाई जसरी नै झिलिमिली लगाएर दीप उत्सव गरेर सजाऊ, किनकि आज जी वनवासबाट आउँदै हुनुहुन्छ, श्री किशोरीजी आउँदै हुनुहुन्छ र लक्ष्मणजी आउँदै हुनुहुन्छ, जो आनन्दको सिन्धु हुनुहुन्छ रामचन्द्रजी, जो शान्तिको प्रतिमूर्ति हुनुहुन्छ सीताजी र जो धर्मको प्रतिमूर्ति हुनुहुन्छ लक्ष्मणजी। आज तिनैजना धर्म, शान्ति र आनन्दको आगमन पुनः अयोध्यामा हुँदैछ। आउनुहोस् सबैजनाले एक साथमा यो हर्ष उल्लासलाई हामी एक साथमा मनाऊ। सजा दो घर को गुलशन सा मेरे सरकार आए। सबैजनाले सजा दो घर को गुलशन सा मेरे घर राम आए हैं।
आज श्री रामचन्द्रजीलाई आफ्नो नयनबाट आँसु झार्दै स्वागत गरिरहनु भएको छ। त्यस्तै प्रकारले आज अयोध्याको पनि हर्षको सीमा छैन। प्यारे श्रद्धालु भक्तजनहरू, त्यसको वर्णन कसरी गर्न सकिन्छ? हजुरहरू सोच्नुहोस्, एक वर्ष या 2 वर्षको लागि हजुरको पुत्र विदेश गएको छ र विदेशबाट आगमन हुन्छ भने त्यो समय कति हर्षको समय हुन्छ। यहाँ त श्री रामचन्द्रजी 14 वर्षको वनवासपछि अयोध्या प्रस्थान गर्दै हुनुहुन्छ। अतः सबैजनाले दीपावली उत्सव गरिरहेका छन्। प्यारे श्रद्धालु भक्तजनहरू, दीपावली भनेको के हो त? यानि कि दीप प्रज्वलित गर्नु, अन्धकारलाई हटाउनु। तर जिज्ञासा यहाँ छ कि के हामीले बाहिर मात्रै दीप बाल्यौँ कि भित्रबाट पनि दीप बाल्यौँ? के बाहिरको अन्धकार मात्रै मेटायौँ कि भित्रको पनि अन्धकार मेटायौँ? त्यसैले दीपावली यानि कि भित्रको अन्धकारलाई पनि हटाउनु। जबसम्म रावण हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो मनमा जीवित छ, जबसम्म यो जीवित रहन्छ, हामी माथि हावी भइरहन्छ, स्वार्थ वासना माथि उठ्दैन, तबसम्म हामीमा प्रकाश आउन सक्दैन। त्यसैले यो अन्धकार हटाउनको लागि एक मात्रै माध्यम हो ब्रह्म ज्ञान, यानि कि साधना। यसबाट नै हामीले भित्रको विकारलाई हटाएर प्रकाशको यहाँ दीप प्रज्वलित गर्न सक्छौँ। त्यसैले दीपावली यानि कि केवल बाहिरको अन्धकारलाई मात्रै हटाउने होइन, अपितु भित्रको अन्धकारलाई पनि हटाउने हो। जो जाग्छ ऊ आफै बल्दछ। त्यसैले जीवनमा परिवर्तन ल्याउनको लागि, विश्वमा शान्ति ल्याउनको लागि, मानवमा क्रान्ति ल्याउनको लागि यो दिव्य श्रीराम चरित्र मानस हजुरको समक्ष यहाँ प्रस्तुत गरिएको हो। अतः आज यहाँ यो दिव्य प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। अब यो समय जुन अयोध्यामा अत्यन्त आनन्दको क्षण थियो, त्यही समयमा श्रीरामजीको राज्य अभिषेकको तयारी हुन्छ। श्री रामचन्द्रजी पनि आफू सिंहासनमा विराजमान हुनुहुन्छ र सबैजनालाई आनन्दित दिँदै आफ्नो प्रजाहरूसँग एउटै कुरा भन्नुहुन्छ कि सबै प्रजा ध्यानपूर्वक सुन कि यो मनुष्य शरीर हामीले यत्तिकै पाएको होइन। यसरी अब मनुष्य जीवनको लक्ष्य बताउँदै भन्नुहुन्छ, बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा।
बड़े भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रंथ
साधना धाम मोक्ष कर द्वारा,
साधन धाम मोक्ष कर द्वारा,
पाइन जेहि परलोक सवारा।
पाइन जेहि परलोक सवारा।
यही तन कर फल विषय न भाई,
यही तन कर फल विषय न भाई,
स्वर्ग स्वल्प अन्त दुःखदाई।
स्वर्ग स्वल्प अंत दुखदाई।
नर तनु पाई विषय मन देही,
नर तनु पाई विषय मन दे,
पलटी सुधाते सठ बिसने।
पलटी सुधाते सठ विषय।
श्री राम जय राम जय जय राम,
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 जय जय राम जय जय राम जय जय राम जय जय राम।
जय जय राम।
यहाँ श्री रामचन्द्रजीले आफ्नो सम्पूर्ण प्रजालाई सम्झाउँदै अब अन्तिममा भन्नुहुन्छ कि हे प्रजा, ध्यानपूर्वक सुन, बडे भाग मानुष्य तन पावा, सुर दुर्लभ सब ग्रन्थ नि गावा।
अत्यन्त बडे भाग्यले मात्रै यो मनुष्य शरीरलाई प्राप्त गरिन्छ, किनकि यो मनुष्य शरीरलाई प्राप्त गर्नको लागि देवताहरू पनि निरन्तर याचना गर्नुहुन्छ। यो मनुष्य शरीरबाट मात्रै भगवत प्राप्ति गर्न सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ। त्यसैले यो मनुष्य शरीरलाई व्यर्थ नगमाऊ। मनुष्य शरीरमा साधना गरेर साधना धाम मोक्ष करद्वारा पाहिन जेही परलोक सवारा, साधनाद्वारा आफ्नो जीवनलाई लक्ष्य प्राप्त गर्दै आफ्नो आत्मा बोध गर, परमात्माको बोध गर, परमात्माको दर्शन गर। किनकि जो मनुष्यले भनिएको छ यही तन करफल विषय न भाइ, श्री रामचन्द्रजी भन्दै हुनुहुन्छ यो तन केवल विषयको लागि प्राप्त भएको होइन, परन्तु यो तन प्राप्त गरेको त भगवानलाई प्राप्त गर्नको लागि हो। अतः यसरी आफ्नो व्यर्थ समयलाई यत्तिकै गवाउन दियो भने फेरि कहिले यो मनुष्य शरीर प्राप्त हुन्छ या हुँदैन त्यो पनि थाहा छैन। त्यसैले यो मनुष्य शरीर रहँदा रहँदै नै माथि उठेर सोच्ने, भित्र पसेर हेर्ने र माथि उठेर सोच्नको लागि एक मात्रै उपाय हो ब्रह्मविद्या, ब्रह्मज्ञान। यसरी आफ्नो प्रजालाई सम्झाउँदै दिव्य मनुष्य जीवनको लक्ष्य र उद्देश्य बताउनुहुन्छ। त्यस्तै श्रद्धालु भक्तजन, हाम्रो मनुष्य जीवनको लक्ष्य भनेको केवल वासनाको लागि मात्रै होइन। श्री सद्गुरुदेव भगवानले भन्नुहुन्छ कि वासनाबाट उपासनामय बनाउनु नै वास्तविक जीवनको लक्ष्य हो। त्यसैले आज यो श्रीरामचरित्र मानसलाई श्रवण गरिसकेपछि आफ्नो जीवनमा आनन्दको अनुभूति गर्न, सुखको अनुभूति गर्न सबैजना एउटै आनन्दको स्रोत, सुखको स्रोत, केन्द्र बिन्दुसँग जोडिनुहोस्। त्यो हो रामको चरित्र र मानस। जब रामको चरित्रसँग जोडिन्छ अनि हाम्रो मानस यानि कि मनमा सदा सदा हामीलाई शान्ति र आनन्दको अनुभूति हुन्छ। यसरी हामी भगवानको धाम जान सक्छौँ, परमात्माको दर्शन गर्न सक्छौँ।